हाम्रो दिदी बहिनीहरू, आमा पार्टीहरूले चाहिँ आज आफ्नो आफ्नो फेसबुकबाट, आफ्नो आफ्नो फेसबुक आइडीबाट चाहिँ आफ्नो आफ्नो गुनासो राखेको छ। पार्टीको कार्यकर्तालाई प्रेसर गरेर भए पनि म यो आमा योजना चाहिँ लाई छाड्छु, पाइ छाड्छु भन्ने तपाईँहरूको एउटा जित छ नि, त्यो तल बिचरा गरिब दुखी जुन चाहिँ पाउनु पर्ने आमाले पाएको छैन र तपाईँहरूले उछिनेर पाउँदैछ नि, भोलिको दिनमा मरेर जाँदा चाहिँ यस्तो यो हातहरू सबै दुइटै डुँडे, खुट्टाहरू दुइटै डुँडे भएको चाहिँ जन्मिनु पर्छ है, याद गर्नुहोस् तपाईँहरू।
छक्कै पर्दो। हामी त एउटा लेबर काम गरेर घरको गुजारा गर्छौँ, हामी त अर्काकोमा काम गरेर आफ्ना घरको गुजारा गर्छौँ। तपाईँहरूले के हेरेर मेरो आमा योजना काटिदिनु भएको भन्नुहोस् है, को हो काट्ने? रिनकको है, म रिनक, हाम्रो रिनक पर्छ। अनि हामी चाहिँ एकदम सब्जेक्ट भएको मान्छे हो। हाम्रो बुढाको पनि सिओआई छ, मेरो पनि सिओआई छ। अनि हामी बुढाबुढीको बोर्डर कार्ड छ। हामी कहीँबाट आएर हामीले भोट बनाएर भोट लगाएर हामीले आमा योजना थापेको होइन। अनि म एउटा इम्प्लोइज भएको मान्छे पनि होइन, म एकदमै मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु है। म एकदमै गरिबको छोरी हो, गरिबको बुहारी हो। हाम्रोमा केही पनि छैन, न त जब छ हाम्रोमा, न त राम्रो घर छ होइन। हाम्रोमा बिल्डिङ छैन, 1 2 4 एक ताला त छ अरे, हाम्रोमा राम्रो खालको घर पनि छैन होइन। अझै नि हामी रेन्टमा बसिरहेछौँ घर बनाउनु नसकेर। र पनि मेरो चाहिँ आमा योजना काटिदिनु भयो। को यत्रो साह्रो बाठे हामी जस्तो गरिबको खाएर नअगाउने, छक्कै पर्छ। अनि सेम सरले चाहिँ भन्नुभएको थियो है, आमाहरू जति नै हुनुहुन्छ रम्फूमा सेम सरले भन्नुभएको है भाषणमा, हामी पनि गएको, म पनि गएको हो। अनि उहाँले भन्नुभएको थियो आमाहरू को कोले फ्लास पाएन चेकसँग मलाई तपाईँहरूले भन्नुहोस् भन्नुहुँदै थियो। सेम सरले त भन्नुभयो नि फ्लास पाएन भने भन्नु भनेर। हाम्रो त आमा योजना पाउँदै गरेकै काटिदियो बाठीहरूले, अब यो कसलाई भन्नु? अनि म चाहिँ यो चाहिँ के भन्छु भन्दाखेरि होइन, सेम सरले चाहिँ दिनुभएको हो, हामी जस्तो गरिबलाई नै दिनुभएको हो, तर हाम्रो बिचको बाठीहरूले गर्दा चाहिँ हाम्रो सेम सरको बदनाम गर्दैछ क्या, हामी जस्तो गरिबको काटेर। आज मलाई यो भिडियो बनाउनु चाहिँ बाध्यता पर्यो, किनभने धनी धनीले पाइरहेछ है, 2 स्ल्याब 3 स्ल्याब बिल्डिङ भएकोले पाइरहेको छ, हामीले चाहिँ किन पाउनु सक्दैन? यो कसरी हो कि पञ्चायतहरूले त पञ्चायतलाई सोधेको, पञ्चायतलाई थाहै छैन, मेरोमा त हिजो बेलुका मात्रै रिसिभ आएको, तपाईँको नामै छैन भन्नुहुन्छ। अन्त कसले काट्यो त भनेको, हाम्रोमा त लिस्टै हिजो आएको भन्नुहुन्छ। फाल्टु चाहिँ को छ, यो कमिटी को छ, किन काटेको? तपाईँहरू यदि ठिकै छ काट्नुभयो, तर घरमा आएर अवस्था बुझ्नुहोस्, बुझ्नुभयो? हामीले पनि भोट दिएको हो सेम सरलाई, हामीले कतै फाल्टो भोट लगाएको होइन, हामीले पनि एसकेएमलाई भोट लाएर हामी पनि सेम सर हाम्रो क्षेत्रबाट सेम सर आउँदाखेरि हामीले पनि सेम सरलाई भोट दिएर हामी पनि त्यसै हामीलाई पनि फाल्टो जग्गामा भोट लाएर फाल्टो जग्गामा गएर हामीलाई केही माग्नु हामीलाई पनि सरम लाग्छ, लाज लाग्छ। धनी मान्छेहरूलाई बरु सरम लाग्दैन कि मागेर फाल्टो जग्गा लाएर फाल्टो जग्गा माग्नु धनी मान्छेलाई सरम लाग्दैन, हामी गरिबलाई चाहिँ लाज हुन्छ। हामीले जहाँ भोट लगाएको छ त्यहाँ माग्नु हामीले सक्छ, पाउँछ पनि, अन्त लगाएको पनि हो। तपाईँहरूले के देखेर चाहिँ काट्नु भएको? जसले पनि काट्नुभयो होइन, हाम्रो घरमा आएर अवस्था हेरिदिनुहोस् होइन, हामी कसरी गुजार्दो रहेछ, हाम्रो दिन कसरी कट्दो रहेछ, रात कसरी कट्दो रहेछ होइन। अनि मात्रै तपाईँहरूले बुझ्नुहुन्छ कि ए दिनुपर्ने चाहिँ यसलाई नै थिएछ भनेर। अनि त्यो बाहिर बाहिर हेऱ्यो, बिल्डिङ भएको 2 ताले 3 तालेहरूलाई दियो। सरम छैन तपाईँहरूलाई? गरिबको खाएर यत्रो बुढी बनाएर अझै पनि अघाएन है यो चम्चेहरू नै चम्चेहरू। यस्तोहरूलाई चाहिँ भेटेको दिन चाहिँ थाहा पाएको दिन मात्रै याद हुन्छ कि यिनीहरूले चाहिँ हामी गरिबले चाहिँ के गर्नु सक्दो रहेछ भनेर। अनि यो कुरा चाहिँ है सबैजनाले सेयर गरिदिनुहोस् होइन। यो खबर चाहिँ हामी गरिब दुखीको आओस् पनि सेम सरसँग पुगोस् है, सेम सरकोसम्म पुगोस्। किनभने हामीलाई यस्तो साह्रो छुट्याइरहेछ कि हामी जस्तो गरिबलाई, हामी लेबर काम गर्छौँ, लेबर काम गरेर बुढाबुढी लेबर काम गरेर खान्छौँ। र पनि हाम्रो एउटा सरकारले दिएको एउटा आश थियो है 20,000, त्यो काटिदियो। किन काटिदियो यो बिचको चम्चेहरू, सरम नभएको चम्चेहरू? सेम सरलाई त म त नराम्रो भन्नु छैन, यस्तो चम्चेहरूले गर्दा चाहिँ सेम सरको बदनाम भएको, यस्तो बिचको चम्चेहरूले गर्दा चाहिँ। अवस्था हेरेर त गर्नुपर्छ मान्छे भएर। काट्नु हो, काट्नु छ भने काट्दा हुन्छ, तर बुझेर त काट्नु। किन त्यो बिल्डिङ भएकोहरूलाई चाहिँ किन दिएको? हाम्रो चाहिँ के 10 ताला बिल्डिङ देखेँ क्या हो?
अहिले भिडियो पनि बिल्डिङमा बसेर बनाइराखेको छु, बिल्डिङमा भनिदियो होला। म चाहिँ यहाँनिर काम गर्नु आएको यो बिल्डिङमा चाहिँ म चाहिँ, बुझ्नुभयो? जो पनि मेरो आमा योजना काट्नु भएको छ नि, म चाहिँ यहाँनिर चाहिँ नि हाउसकिपिङको काम गर्नु आएको। यहाँ बिल्डिङभित्र बसेर भिडियो बनाएछ भनेर फेरि नसोच्नु है, बिल्डिङ घर रहेछ र पनि भिडियो बनाएछ भनेर। यहाँनिर चाहिँ म काम गर्नु आएको हो। तपाईँहरूले गर्दाखेरि पाइरहेको सहुलियतहरू पनि काटिदिने, कहिले खाएर गरिबको खाएर नअगाउने यो चम्चे जोले चम्चेहरू। हुन्छ, सबैलाई धन्यवाद है। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यति धेरै मन दुख्यो क्या यस्तो गरिदिँदा चाहिँ नि, के गर्नु अब, जानेर बुझेरै काटेको होला होइन।